के तपाईले आफ्नो फेसबुकको पासवर्ड भुल्नु भएको छ? के तपाईले आफ्नो फेसबुकको नम्बर पनि भुल्नु भएको छ भने हामीले चाहिँ कसरी रिकभर गर्न सकिन्छ, कसरी नयाँ पासवर्ड राख्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ जानकारी दिन गइरहेको छु। Hello everyone, welcome back to my Samil Limbu channel. यदि तपाईले चाहिँ फेसबुक चलाउँदै गर्नुभएको छ भने, फेसबुकको पासवर्ड भुल्नु भएको छ भने र नम्बर के राखेको छु त्यो पनि भुल्नु भएको छ भने कसरी रिकभर गर्ने म तपाईलाई आजको यस भिडियोमा चाहिँ पुरा जानकारी दिन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी भिडियोको लागि हाम्रो यस सामिल लिम्बू च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म स्क्रिन रेकर्डलाई यहाँनिर अन गरिसकेको छु, स्क्रिन देखिराख्नु भएको छ। अब सबभन्दा पहिला तपाईँको अहिले अलिकति गाह्रो बनाएको छ तपाईँको पहिलाको भन्दा फेसबुकको पासवर्ड रिकभर गर्नको लागि। सबभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ, क्रोम ब्राउजरलाई अन गरिदिनु होला। हेर्नुहोस् है, यहाँनिर क्रोम ब्राउजरलाई अन गर्ने बित्तिकै तपाईँले यहाँनिर सर्च गरिदिनु पर्ने हुन्छ लगइन फेसबुक भनेर। सबभन्दा पहिला तपाईँले यहाँनिर सर्च गरिदिनु होला सिम्पल तरिकाले। लगइन फेसबुक भनेर सर्च गर्ने बित्तिकै लगइन इन्टु फेसबुक भनेर अप्सन यहाँनिर अगाडि भेट्नुहुन्छ, यहाँ तपाईँले टच गरिदिनु होला। यसपछि यहाँनिर तपाईँले मोबाइल नम्बर र पासवर्ड राख भनेर आउँछ। हामीलाई मोबाइल नम्बर पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो फर्गेट पासवर्डमा टच गरिदिनु होला। अब यति भइसकेपछि तपाईँको यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मोबाइल नम्बर हाल भनेर भनेको छ। अब तपाईँलाई के थाहा छ होइन, यहाँनिर तपाईँको मोबाइल नम्बर थाहा छैन भने तपाईँले चाहिँ आफूले कुन चलाइराख्नु भएको छ त्यो मोबाइल नम्बर यहाँनिर हालेर हेर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो बुवाको, मम्मीको, तपाईँको घरमा भएको परिवारको नम्बर एक एक गरी यहाँनिर राखेर हेर्नुहोला। तपाईँले जस्ट यहाँनिर म राखेर हेर्छु, एउटा मेरो नम्बर यहाँनिर म राखेर हेर्छु। जस्तै यहाँनिर म एउटा नम्बर राखेर हेर्छु, यो नम्बरमा मेरो फेसबुक बनेको छ कि छैन, कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिदिइसकेपछि यहाँनिर तपाईँको चाहिँ एकछिन लोडिङ हुन्छ, एकछिन हामी हेरौँ यो नम्बरबाट कुन कुन फेसबुक आइडी बनेको रहेछ। हेर्नुहोस् त, यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा फेसबुक आइडी बनेको रहेछ। यसरी तपाईँले चाहिँ पालो पालो हेर्नुहोला। अब मेरो सामेल चेम्जोङ फेसबुक आइडी यहाँनिर देखाइसकेको छ। अथवा अर्को तरिका भनेको तपाईँको चाहिँ यदि तपाईँको लगइनै छ भने फेसबुक आइडी तपाईँको के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ फेसबुकमा गएर तपाईँले यहाँनिर चाहिँ फेसबुकमा जानुहोला। सबभन्दा पहिला तपाईँहरू फेसबुकमा गएर तपाईँले एउटा नम्बर थप्न सक्नुहुन्छ। अहिले तपाईँले चलाइराख्नु भएको नम्बर यहाँनिर गएर तपाईँले यहाँनिर चाहिँ सेटिङमा जानुहोला। डाउनमा यहाँनिर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा गएर तपाईँहरू सेटिङमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ पर्सनल डिटेलमा जानुपर्ने हुन्छ। यहाँनिर पर्सनल डिटेलमा गएर यहाँनिर तपाईँले चाहिँ यहाँनिर डाउनमा पर्सनल डिटेलमा टच गरेर तपाईँले यहाँनिर चाहिँ कन्ट्याक्ट इन्फोमा टच गरेर तपाईँले एउटा यहाँनिर एड न्यू कन्ट्याक्टमा टच गरेर यहाँनिर तपाईँले चाहिँ एउटा नम्बर अथवा इमेल हालिदिनु होला। हेर्नुहोस् त, अनि त्यसपछि तपाईँले रिकभर गर्ने पिन आइहाल्छ है। नम्बर अथवा यहाँनिर एउटा इमेल तपाईँले हाल्न चाहनुहुन्छ भने एड मोबाइल नम्बरमा टच गरेर एउटा मोबाइल नम्बर हालिदिनु होला। अथवा तपाईँको मोबाइल नम्बर कुन कुन एट्याच भएको रहेछ तपाईँको फेसबुकमा यहाँ तपाईँलाई देखाइहाल्छ। यहाँनिर यो इमेल र दुईवटा मेरो मोबाइल नम्बर मैले यहाँनिर एड गरेको छु। त्यही भएर एउटा मोबाइल नम्बर यहाँनिर मैले सर्च गर्दाखेरि यो मेरो फेसबुक देखायो। अब यसको लागि कुन फेसबुक आइडी तपाईँले रिकभर गर्ने, फेसबुक आइडीमा टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो कोड आएको छ। हेर्नुहोस् त, माथि कोडलाई म यहाँनिर कपी गरेर पेस्ट गरिदिन्छु। हाम्रो कोड यहाँनिर आइसकेको छ, यहाँनिर हामीलाई पेस्ट गरिदिन्छु म। यहाँनिर तपाईँले चाहिँ त्यही कोड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो मेसेन्जरमा आएको कोड यहाँनिर म तपाईँको राखिदिन्छु, त्यही कोड तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। यहाँनिर हाम्रो वाट्सएपमा पनि आएको हुनसक्छ, तपाईँले वाट्सएपमा पनि कोड चेक गर्नुहोला। यहाँनिर हाम्रो कोड आएको छ 767586। ल कन्टिन्यू गरिदिउँ। कोड राखेर कन्टिन्यू गर्ने बित्तिकै यहाँनिर हामीलाई नयाँ पासवर्ड राख्नको लागि आउँछ। हेर्न सक्नुहुन्छ क्रिएट न्यू पासवर्ड भनेर यहाँनिर मलाई आएको छ। जस्तै यहाँनिर तपाईँले चाहिँ म नयाँ पासवर्ड राखिदिन गइरहेको छु। यहाँनिर एउटा नयाँ पासवर्ड, अलिकति अप्ठ्यारो, अलिकति स्ट्रङ खालको तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ। यसलाई मैले स्क्रिनसट गरिदिन्छु। त्यसपछि कन्टिन्यू गरिदिनु। कन्टिन्यू गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ नयाँ पासवर्ड यहाँनिर हाम्रो चाहिँ राखिसकेको छ, लागिसकेको छ। फेरि पनि हाम्रो एउटा फेसबुक खोलेर आयो। त्यो पासवर्डलाई तपाईँले लेखेर राख्नुहोला। तपाईँले यसरी चाहिँ आफ्नो फेसबुकको पासवर्डलाई मजासँगले रिकभर गर्न सक्नुहुन्छ। पहिला सुरु हेर्नुहोला होइन, त्यो सेटिङमा गएर तपाईँले कुन नम्बर हाल्नुभएको छ भनेर हेर्न सक्नुहुन्छ। नम्बर हाल्नुभएको छ भने नम्बर हाल्नुहोला, नम्बरै बिर्सिनु भयो भने एउटा एउटा नम्बर गरेर चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर अघि मैले क्रोममा गएको जस्तो होइन। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र अर्को तरिका जान्न चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी भिडियोको लागि हाम्रो सामिल लिम्बू च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, बिदा।